हाम्रो देशको भविष्य उज्जवल बनाउनका लागि निस्केका ती जेनजेड युवाहरूलाई छुने दुस्साहस गर्यो भने यङ इन्डिजिनियस लिग तिमीहरूको घर घर छिरेर तिमीहरूलाई घर घरबाट थुतेर निकालेर तिमीहरूलाई सडकमा नङ्ग्याउनेछ। टाउको काटियो, पुच्छर जिउँदैछ, पुच्छर सलबलाउन सुरु गरिसक्यो। त्यसैले फेरि जेनजेड युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब फेरि तपाईँहरू बाँडिएर होइन, अहिले जसरी तपाईँहरू विभाजित भइराख्नु भएको छ त्यसरी विभाजित भएर होइन, फेरि तपाईँहरू एकजुट हुनुपर्ने जरुरी छ। जनताको आवाजलाई मार्ने दुस्साहस नगर्नु होला। जनता बौलायो भने, जनता जागेर आयो भने, जनता उठेर आयो भने तपाईँले यसलाई एक दिन 24 घन्टा थाम्न सक्नु हुँदैन भनेर हामीले भनेकै थियौँ।
स्वागत छ यहाँहरू सबैलाई। देश यतिखेर यस्तो चौबाटोमा आएर उभिएको छ, यसलाई थोरै तलमाथि गरियो भने चाहिँ देशले अनपेक्षित किसिमको दुर्घटनातर्फ पनि उन्मुख हुने खालको स्थिति पनि देखिन्छ। यद्यपि देशले नेतृत्व पाइसकेको छ, मन्त्री परिषदको विस्तार अब केही समयपछि हुने भन्ने खालको समाचार हामीले पाएको छौँ तपाईँहरूकै माध्यमबाट। पछिल्लो चरणमा विकसित भएको राजनैतिक अवस्था र देशमा जेनेरेसन जेडले दुई दिनमा ल्याएको आमूल परिवर्तनलाई संस्थागत गर्नको लागि यङ इन्डिजिनस लिगको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने लागेर नै तपाईँहरू समक्ष यो पत्रकार सम्मेलन प्रस्तुत गर्न लागिरहेका छौँ। र खास गरी देशको अस्थिरतालाई र देशमा उपलब्ध भएको अथवा पछिल्लो चरणमा जेनेरेसन जेडले सफलतापूर्वक आन्दोलनपछि सत्ताच्युत गरेका पूर्व सरकारका प्रमुख राजनीतिक दलका भातृ सङ्गठनहरू र ती दलहरूले जेनजी माथिको प्रहारलाई क्रमबद्ध अथवा एक दिन दुई दिन हुँदै सिलसिलेवार तरिकाले उनीहरूले चाहिँ फेरि पनि यो अवस्थालाई पुरानै ठाउँमा पुर्याउने भन्ने खालको आशयको अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको छ। यसै विरुद्ध पनि आजको यो पत्रकार सम्मेलन चाहिँ केन्द्रित छ भन्ने तपाईँहरूलाई म जानकारी गराउँछु। र सबैभन्दा पहिला म यो अगाडि आएर आसन ग्रहण गरिदिन हुनको लागि म यङ इन्डिजिनस लिगका संयोजक सनम लिम्बूज्यूलाई आग्रह गर्छु। त्यसै गरी सदस्य प्रेम लामाज्यूलाई पनि अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन आग्रह गर्छु। कबिन लामा त्यसै गरी सदस्य नै हुनुहुन्छ, उहाँ पनि कबिन लामाज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। श्री लिङ्खिमज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन आग्रह गर्छु। त्यसै गरी सदस्य नै हुनुहुन्छ राहुल थिङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। कुशल थिङज्यूलाई पनि आग्रह गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी मानबहादुर तामाङज्यूलाई पनि आग्रह गर्छु। देव गोलेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन आग्रह गर्छु र सूर्य तामाङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। उहाँहरू चाहिँ अहिले बहाल रहनुभएका यङ इन्डिजिनस लिगको संयोजक र सदस्यहरू हुनुहुन्छ र एकैछिनपछि फ्लोर ओपन हुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरूको सम्पूर्ण पत्रकार साथीहरूको जिज्ञासा चाहिँ उहाँहरूले दिनुहुनेछ अथवा त्यो सवालको जवाफ दिनुहुनेछ। र यसै सन्दर्भमा हामीले एउटा प्रेस विज्ञप्ति तयार पारेको छौँ। यो क्रममा चाहिँ संयोजकको अनुमतिले म प्रस्तुत गर्दछु है त। Young Communist League YIL, Young Indigenous League YIL press वक्तव्य। हामी यङ इन्डिजिनस लिग YIL हालैको राजनीतिक परिवर्तनलाई पूर्ण रूपमा स्वागत गर्दछौँ र यस प्रक्रियामा अग्रणी भूमिका खेलेका जेनजेड युवाहरू तथा नेतृत्वप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्दछौँ।
यस क्रममा शहीद हुनुभएका क्रान्तिकारी शहीदहरूप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै शोक व्यक्त गर्दछौँ। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शहीद तथा घाइते परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। साथै यस क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। देशको विषम परिस्थितिलाई सफलतापूर्वक सम्हाल्न सफल नेपाली सेना लगायत सुरक्षा एजेन्सीहरूको उच्च प्रशंसा गर्दछौँ। पुराना दलका भ्रष्ट सङ्गठनहरू जस्तै नेविसङ्घ, वाइसिएल, युवा सङ्घ लगायत अन्य समूहहरू तथा तिनीसँग संलग्न ठेकेदार, घुसखोर र गुण्डा तत्त्वहरूले जेनजेड क्रान्तिकारी युवाहरूमाथि गर्न सक्ने सम्भावित आक्रमण वा षड्यन्त्र विरुद्ध वाइआइएल दृढतापूर्वक उभिनेछ। हामी अभिभावकीय भूमिकामा रही यस युवाहरूको सुरक्षाको लागि अविचलित प्रतिबद्धता व्यक्त गर्दछौँ। वाइआइएल जनताद्वारा अस्वीकृत भ्रष्ट, असफल, परनिर्भरतावादी कम्युनिस्ट र शक्तिहरू विरुद्ध निरन्तर लड्दै आएको स्वतन्त्र र स्वदेशवादी इन्डिजिनियस शक्ति हो। हामी देश र जनता विरोधी तत्त्वहरूद्वारा सिर्जित गरिने कुनै पनि सङ्कट विरुद्ध मुलुकलाई जोगाउने महान अभियानमा निरन्तर साथ र सङ्घर्ष गर्ने प्रण गर्दछौँ। संयोजक सनम लिम्बू। यो प्रेस वक्तव्य सम्भवतः तपाईहरुको हात हातमा आइसकेको छ र यसपछि यो वक्तव्यमा भएका कुराहरू र सँगसँगै यङ इन्डिजिनियस लिगको बारेमा केही कुरा राखिदिनु हुनको लागि म यस संस्थाका संयोजक सनम लिम्बूज्यूलाई आग्रह गर्छु।
Thank you so much. आजको यस प्रेस मिटका कार्यक्रम सञ्चालक र यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवी गणहरू, नेतागणहरू, जेनजेड स्टुडेन्ट्सहरू, इन्डिजिनियस आइपिजबाट पाल्नुभएका साथी इष्टमित्रहरू र खास गरी सम्पूर्ण पत्रकार मित्रहरूलाई कार्यक्रममा स्वागत गर्दै मैले यङ इन्डिजिनियस लिगको विषयमा र आजको पत्रकार सम्मेलनको र प्रेस विज्ञप्ति जुन हामीले जारी गर्यौँ त्यसको विषयमा केही कुराहरू विस्तारमा राख्न चाहेँ। हामीले यङ इन्डिजिनियस लिग अथवा हामीले फ्रेममा हामी अगाडि देखिँदै गरेको जुन उमेर समूहका साथीहरू छौँ, लगभग जेन वाइका र एक्सका साथीहरू छौँ। 2046 साल पश्चातको सम्पूर्ण क्रान्तिकारी परिवर्तन, 62-63को आन्दोलनहरू लगायत आज आएर हामीले 82 सालमा जेनजेडले गरेको क्रान्तिकारी रिभोल्युसन जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, जसले सत्ता पलट गर्न 2 दिन पनि लगाएन, ती सबै आन्दोलनलाई नियालेर आएको हाम्रो पुस्ता र जेनजेडले जुन आन्दोलन भ्रष्टाचारको विरुद्ध, करप्टेड नेताहरूको विरुद्धमा जुन आन्दोलन स्वस्फूर्त साथमा अगाडि सारेको थियो, 77 जिल्लामा त्यसको आन्दोलन घनीभूत रूपमा उठेको थियो र त्यही आन्दोलनले आज हामीलाई हाम्रो देशमा फेरि यो देशलाई नयाँ नेपाल, समृद्ध नेपाल बनाउने एउटा बाटो सिर्जना गरेको छ। त्यसको लागि जति पनि जेनजेडका विद्यार्थी युवा साथीहरू जो यस परिवर्तनकारी आन्दोलनमा शहीद भए, उहाँहरूलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हाम्रो देश नेपालको यो समस्या अहिलेको मात्र थिएन। यो समस्या हाम्रो देश नेपालमा हामीले इतिहास पल्टाएर हेर्दा र इतिहासलाई फेरि नियालेर हेर्दाखेरि यी समस्याहरू, भ्रष्टाचारको समस्या, शासन सत्ताको समस्या, निरङ्कुशताको समस्या बार बार आइरहेको थियो र सत्तामा रहेका सत्तासीनहरूले आफ्नो दम्भ घमण्ड सधैँ देखाइरहेका थिए। तर जनतासँग जुन शक्ति छ, जनतासँग जुन परिवर्तन गर्ने ताकत छ, त्यो ताकतलाई जहिले पनि सत्ताधारीहरूले, त्यो ताकतलाई उनीहरूले जहिले पनि आफ्नो दम्बले, आफ्नो बलले, आफ्नो शक्ति दुरुपयोग गरेर निमुठन पार्ने, शासन गर्ने, सत्ता जबरजस्ती चलाइराख्ने जस्ता क्रूर कामहरू गरिरहेका थिए। तर जब जब त्यो क्रूरता बढ्यो, जब जब त्यो निरङ्कुशता बढ्यो, तब तब जनताले फेरि ती सत्ताधारीहरूलाई सत्ताबाट बाहिर फालेको यो इतिहासदेखिको हामीले देखिआएको कुरा हो। त्यसैले गर्दाखेरि यो परिवर्तनकारी आन्दोलनको, आजको यो जेनजेडको आन्दोलनमा जुन परिवर्तन भएको छ, जुन परिवर्तन पश्चात अब हाम्रो साँच्चीको आन्दोलनको पहिलो कदम मात्र सुरुवात भएको जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेडमा स्वस्फूर्त रूपमा जसरी जेनजेड विद्यार्थी भाइ बहिनीहरू यो आन्दोलनमा सामेल भए, उहाँहरू स्पष्ट रूपमा वैचारिकी सैद्धान्तिकी सत्तामा लिप्त भएकाहरूका उनीहरूका संरचना, उनीहरूका डरलाग्दा उनीहरूका जुन षड्यन्त्रहरू छ, यीबाट उनीहरू अचेत थिए। अहिले ती स्वतन्त्र स्वस्फूर्त रूपमा निस्केका जेनजेड भाइ बहिनीहरू अन्यलमा परिरहेको अवस्था छ। त्यसैले म जेनजेडका भाइ बहिनीहरूलाई, जेनजेडका विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो हाम्रो आन्दोलनको पहिलो कदम हो, सुरुवात हो। त्यसैले तपाईहरूमाथि यी भ्रष्ट दलाल जसले यी सत्ता चलाइरहेका थिए, तिनीहरूको डरलाग्दो षड्यन्त्र तपाईहरूले बुझ्नु भएको छैन। जुन षड्यन्त्र हामीले 46 साल पश्चातको जति देखेको छौँ, 62-63 को आन्दोलन, जनयुद्धको आन्दोलन पश्चात यी सत्ताधारी एकल नस्लीहरूले जसरी सत्तालाई आफ्नो हातमा पार्नको लागि विभिन्न प्रपञ्चहरू रचेर फेरि हामीमाथि फेरि पनि दुर्व्यवहार गर्छ, हामीमाथि फेरि पनि दमन गर्छ, हाम्रो देश खोक्रो नाङ्गो बनाउने जुन प्रयास गर्छ, त्यो प्रयास फेरि पनि यिनीहरू गर्नको लागि सलबलाउनेछ। त्यो सलबलाउँदाखेरि हाम्रो जेनजेड युवा साथीहरू, जेनजेड क्रान्तिकारी विद्यार्थी साथीहरू, भाइ बहिनीहरू त्यो बेला खुट्टा नकमाउनु होला। त्यसको लागि यदि तपाईँहरूमाथि कुनै प्रतिकार हुन्छ, तपाईँहरूमाथि अहिले लालचना लाउने काम गरिरहेको छ कि जेनजेडको आन्दोलनलाई अपहेलित गर्ने काम गरिरहेको छ, जेनजेडका युवा साथीहरूलाई ट्यापे भन्ने काम गरिरहेको छ, जेनजेडको युवा साथीहरूलाई यिनीहरू काम नदिने, पब्जी खेल्ने, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूले फटाइ काम गरेको भन्ने खालको यस्ता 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 शब्दहरू, बदनाम गर्ने शब्दहरू प्रयोग गरिरहेको छ। र जेनजेड युवा साथीहरू स्वतन्त्र स्फूर्त रूपमा जो आफ्नो ठाउँबाट 77 जिल्लाबाट उठेका थिए, 77 जिल्लामा उनीहरू आफ्नो आवाजलाई बुलन्द बनाएर भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ भनेर उठेका थिए, ती जेनजेड साथीहरूलाई अहिले घेराबन्दी गर्न सुरु गरिएको छ। त्यो घेराबन्दीलाई यङ इन्डिजिनियस लिगको तर्फबाट हामी सशक्त प्रतिरोध गर्छौँ र ती भ्रष्टाचार दलालका झोलेहरू, तरुण दलका झोलेहरू, युवा सङ्घका झोलेहरू, वाइसिएलका झोलेहरू, यदि तिमीहरूले यी स्वतन्त्र, यी हाम्रो देशको भविष्य उज्जवल बनाउनका लागि निस्केका ती जेनजेड युवाहरूलाई छुने दुस्साहस गर्यो भने यङ इन्डिजिनियस लिग तिमीहरूको घर घर छिरेर तिमीहरूलाई घर घरबाट थुतेर निकालेर तिमीहरूलाई सडकमा नङ्ग्याउनेछ। यो म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेड युवा साथीहरू, तपाईँहरू नआत्तिलिनुहोस्। तपाईँहरूले गरेको यो परिवर्तनमा सम्पूर्ण जनताको समर्थन छ, सम्पूर्ण जनताले समर्थन गरेको छ। तर टाउको काटियो पुच्छर जिउँदैछ, टाउको काटियो पुच्छर जिउँदैछ, पुच्छर सलबलाउन सुरु गरिसक्यो। त्यसैले फेरि जेनजेड युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब फेरि तपाईँहरू बाँडिएर होइन, अहिले जसरी तपाईँहरू विभाजित भइराख्नु भएको छ त्यसरी विभाजित भएर होइन, फेरि तपाईँहरू एकजुट हुनुपर्ने जरुरी छ। तपाईँहरू फेरि एकजुट भएर आवाज उठाउन जरुरी छ। यो आन्दोलनको सुरुवात मात्र हो। जुन परिवर्तनको सपना तपाईँहरूले बोक्नु भएको छ, जुन भविष्य नेपालको उज्जवल भविष्य खोजिराख्नु भएको छ, त्यो भविष्य पुरा गर्नको लागि पहिलो कदम मात्र हो। त्यसैले यो पहिलो कदम चाल्दाखेरि डगमगाउनु हुँदैन, हामी विभाजित हुनु हुँदैन।
तपाईहरुको साथमा यङ इन्डिजिनियस लिग सदैव रहनेछ। यङ इन्डिजिनियस लिगले हिजो हायतमा भएको भ्रष्टाचारको विरुद्धमा हायतमा हामीले आन्दोलन गरेका थियौँ, हायतमा हामीले जुलुस लगाएका थियौँ। जुन बेला सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका थिए, जुन बेला उखु व्यवसायीहरूले आफ्नो उखु किसानीहरूले आन्दोलन गरिरहेका थिए, त्यो बेलामा माइतीघर मण्डलामा आन्दोलन गर्नु नहुने निषेधित क्षेत्र केपी ओली सरकार र रवि लामिछाने गृहमन्त्री भएको बेलामा त्यहाँनिर निषेधित क्षेत्र बनाएर वाक स्वतन्त्रतामाथि उनीहरूले हाबी भएका थिए। त्यो बेला यङ इन्डिजिनियस लिग दृढतापूर्वक त्यो माइतीघर मण्डलाको निषेधित क्षेत्र तोड्नको लागि सफल भएको थियो र हामीले त्यही बेला भनेको थियौँ केपी सरकारलाई कि जनताको आवाजलाई मार्ने दुस्साहस नगर्नु होला। जनता बौलायो भने, जनता जागेर आयो भने, जनता उठेर आयो भने तपाईँले यसलाई एक दिन 24 घण्टा थाम्न सक्नु हुँदैन भनेर हामीले भनेकै थियौँ। हामीले यो कुरा बारम्बार भनेकै थियौँ। त्यसैले गर्दा यङ इन्डिजिनियस लिग भ्रष्टाचार र वाक स्वतन्त्रता जनताको पक्षमा सधैँ दर्विलो भएर उभिएको छ। हामीले देशव्यापी रूपमा यो एकल नस्लीहरूको विरुद्धमा, यो कम्युनिस्ट भनाउँदाहरू, लिबरलिस्ट सरी कङ्ग्रेस भनाउँदाहरू जसले भ्रष्टाचार गर्नको लागि, भ्रष्टाचारको खेती गर्नका लागि आदिवासीहरूको जग्गा अधिग्रहण गर्ने, आदिवासीहरूलाई झुक्काउने, आदिवासीहरूलाई विकासको सपना देखाएर भुइँ मान्छे बनाउने, उसको भएको घर थाक तलोबाट विच्छेद गराउने कामहरू जुन यी भ्रष्ट सरकारहरूले पैसाको लागि, कमिसनको लागि जुन काम गरिरहेको थियो, त्यसको लागि हामी सशक्त प्रतिरोध हरेक ठाउँमा हामी गरिरहेका छौँ र गर्दै आएका छौँ। त्यसैले यङ इन्डिजिनियस लिग सधैँ जनताको पक्षमा दरिलो भएर उभिएको छ, जनताको पक्षबाट बोलेको छ। त्यसैले जेनजेड युवा साथीहरूलाई अहिले मैले भर्खरै योभन्दा अगाडि एउटा समाचार सुने, मधेसको एउटा कुनै ठाउँमा तरुण दलले एकजना जेनजेड युवा साथीले आन्दोलनमा किन आइस त, हाम्रो नेताको पर्दाफास किन गरिस्, फेसबुकमा किन आनिस् भनेर नाङ्गे बनाएर बजारमा कुदाउँदै गर्दाखेरि उसले आत्महत्या गर्यो भनेर समाचार सुने। यो दुःखद कुरा। म यहाँबाट आह्वान गर्न चाहन्छु सबै यङ इन्डिजिनियस लिग देशव्यापी रूपमा रहनुभएका यङ इन्डिजिनियस लिगलाई म आह्वान गर्न चाहन्छु, जहाँ जहाँ जेनजेडमाथि प्रतिकार हुन्छ तपाईँ त्यहाँ एउटा डिफेन्डर भएर उभिनुहोस्। तपाईँ त्यहाँ त्यस्ता प्रतिगामी, त्यस्ता घुसखोरी, त्यस्ता भ्रष्टाचारका झोलेहरू आउँछ भने त्यसलाई प्रतिकार गर्नुहोस्। हाम्रो भविष्य जेनजेडलाई संरक्षण गर्नुहोस्। सबैलाई म आह्वान गर्न चाहन्छु र म यो पनि आह्वान गर्न चाहन्छु, हामीले जेनजेडको आन्दोलन सुरु भएकै दिनमा, पहिलो दिनमा जुन आन्दोलनमा 19 जनालाई टाउकोमा गोली ताकी ताकी मारियो। यो निरङ्कुश क्रूर सरकारले एउटा भविष्यलाई, एउटा विद्यार्थीलाई, एउटा देशको भविष्य, उज्जवल भविष्यलाई निभाउने काम गर्यो। त्यसै बखत हामीले भनेको थियौँ जेनजेडको डिफेन्सको लागि अब हामी भोलि उत्रिन्छौँ। हामीले देशव्यापी रूपमा यङ इन्डिजिनियस लिग फ्रन्ट लाइनमा उभिएर देशव्यापी रूपमा जेनजेडलाई डिफेन्ड गर्दै जेनजेडको आन्दोलनमा सामेल भएको छौँ हामी। त्यसैले जेनजेड युवा विद्यार्थी साथीहरू, तपाईँहरू नआत्तालिनुहोस्, तपाईँहरू नडगमगाउनुहोस्। तपाईँको साथमा सारा जनता छ, तपाईँको साथमा तपाईँको डिफेन्ड गर्नका लागि यङ इन्डिजिनियस लिग दर्बिलो भएर उभिएको छ। र यो भ्रष्ट सरकारलाई, यो भ्रष्ट सरकार र भ्रष्ट नेताहरूको अब हामीले यो 6 महिनाभित्र यो आवाज उठाउन जरुरी छ। 6 महिनाभित्र हरेक नेताको सम्पत्ति छानबिन गरेर, सम्पत्ति छानबिन गरी गरी एक एकको नाम बाहिर निकालेर स्थानीय ओडादेखि सुरु गर्नुपर्छ। यो अब ओडाका राजसाहबहरू छन् त्यहाँनिर, ओडामा, नगरमा पनि अर्को राजसाहबहरू छन् हैन, सबै ठाउँमा यहाँनिर पालिकामा राजसाहबहरू बस्नुहुन्छ उहाँहरू हैन। उहाँहरू सबैको जेनजेडले अब एक एकको भ्रष्टाचारको कमिसनको सबै पर्दाफास गर्नुपर्छ र छानबिन, यो नयाँ अन्तरिम सरकार बनिएको जुन सरकार छ, 6 महिनाभित्र सबैको सम्पत्ति छानबिन गरेर भ्रष्ट नेताहरूलाई जेल हाल्न सक्ने ताकत राख्नु पर्दछ। र त्यसको लागि जेनजेड युवाहरू अझै एक भएर, गोलबद्ध भएर, एउटा आवाज, एउटा स्वर भएर अगाडि बढ्न जरुरी देखिएको छ। अब देशले नयाँ बाटो रोजिरहेको छ। हामी नयाँ बाटोमा नयाँ देश बनाउने, निर्माण गर्ने, उज्जवल नेपाल भविष्य, हाम्रो देश नेपालको उज्जवल बनाउने जुन सपना बोकेर अगाडि बढेको छौँ, यसको अहिले सुरुवात मात्र भएको। त्यसैले यो आन्दोलनको पहिलो कदममा हामी साथ साथै छौँ र अझै पनि हामी साथ साथै रहनेछौँ र तपाईँहरूसँगै उभिएर अगाडि बढ्नेछौँ र देशव्यापी रूपको यो एकल नस्लीहरूको यिनीहरूको भ्रष्टाचार कमिसनलाई हामी निमुठान्न पार्ने गरी काम गर्नेछौँ र दिन रात नभनिकन हामी देशको जनताको पक्षमा र रक्षाको लागि यङ इन्डिजिनियस लिग देशव्यापी रूपमा 77 जिल्लामा उभिनेछ।
वक्तव्यमा चाहिँ हामी अभिभावकीय भूमिकामा रही यी युवाहरूको सुरक्षाको लागि अविचलित प्रतिबद्धता व्यक्त गर्दछौँ भन्नुभएको रहेछ। सो यो अभिभावकीय भूमिका चाहिँ के कस्तो हो भनेर खुलाइदिनुहोस् होला, अनि कसरी, अनि यी युवाहरू भन्नाले चाहिँ कुनलाई कसलाई जनाउनु भएको होला भनेर। धन्यवाद। थुजेछे।
So I also add त्यसमा चाहिँ तपाईँहरूले अब युवा भन्नुभएको छ, युवालाई बोल्ने ठाउँ कहाँ त? तपाईँहरूले साँच्चै नै भन्नुपर्दाखेरि जेन्जीको रगतबाट निस्किएको, रगतमा उठेर गरेको प्रोटेस्ट हो। तपाईँहरूले जब राजनीतिकरण गर्नुहुन्छ जेन्जीलाई चाहिँ बोलाउनु पर्दैन। हामीले आज बिहान मात्रै थाहा पाएको छौँ तपाईँहरूले प्रेस रिलिज गर्नुहुन्छ। सो इन्क्लुजनको कुरा हाम्रै कम्युनिटीमा आइरहेको छैन भने के? अनि सम्झाउने भए जस्तै अभिभावक भूमिकामा हुनुहुन्छ भन्दा चाहिँ हामी as a Gen Z, as a indigenous Gen Z collective चाहिँ अहिले काम गरिरहेको छौँ। हामीसँग जति पावर छ हामी त्यो हिसाबले डकुमेन्टेसन, रिसर्च, नेगोसिएसनमा काम गरिरहेको छौँ। हामीलाई सपोर्ट गरिदिनु भएको खै होइन? सो त्यो पनि सोच्नु होला। तपाईँहरू यदि एक्सपर्ट हुनुहुन्छ केही विषयमा भने हामी आएर सहयोग गरिदिन्छौँ। अनि हामीले तपाईँहरूलाई 5 मिनट दिनुहोस् भनेको दिनको, हामीले यदि एभ्री डे काम गरिरहेको छ भने तपाईँको जेनेरेसनले त्यो लिन सक्नुपर्छ रेस्पोन्सिबिलिटी कि हामी आउँछौँ तपाईँहरू गर भनेर। तपाईँहरूले मात्रै बोलेर चाहिँ यो जेन्जीको आन्दोलन चल्दैन, यो हामीलाई नै अधिकार दिनुपर्छ तपाईँहरूले। तर तपाईँहरूले अभिभावक बन्छु भनिसकेपछि कुन हिसाबमा बन्छु भनेर चाहिँ आज अहिले भर्खरै एक्सप्लेन गर्नुपर्छ हामीलाई।
कसरी अगाडि बढ्ने भन्ने विषय पनि थियो एउटा। सो यङ इन्डिजिनियस लिगले नेपालका मोर देन 128 नेसन्सहरू, इन्डिजिनियस नेसन्सहरूसँग कोअर्डिनेट गरिरहेको छ। मोरओभर हामीसँग थोरै सङ्ख्यामा भए पनि प्रतिनिधित्व र हामी माझमा छ। एन्ड वुमेन्समा पनि गर्ल्सहरू पनि हामीसँग उत्तिकै हुनुहुन्छ। यहाँनिर हामी काठमाडौँमा भएका साथीहरू जति हुनुहुन्छ हामी उपस्थित हुन सक्ने, किनभने there are lots of works going out in the ground, so उहाँहरू त्यहीँ हुनुहुन्छ। हामी जति छौँ यहाँनिर आएको छौँ। त्यसैले 128 नेसनसँगै हामी कनेक्टेड छौँ। हामी 128 नेसन्सकै जुन राइट्सको लागि लडिरहनु भएको छ, जुन आदिवासी इन्डिजिनियस पिपुल्सहरूको आफ्नो क्लेम छ, त्यो क्लेमको लागि जुन अगाडि बढेको छ, त्यसमा हामी आगामी दिनमा नेपाललाई नेपालले चाहेको जस्तो, जसरी नेपाल एउटा प्लुरिनेसनल कन्ट्री हो, नेपाल प्लुरिनेसनल कन्ट्री भएको कारणले गर्दाखेरि हाम्रो गन्तव्य प्लुरिनेसनलिजम हो, प्लुरिनेसनल कन्ट्री, बहुराष्ट्र राज्य स्थापना गर्ने हो। त्यसैले गर्दाखेरि सबैको भाषा, धर्म, संस्कृति, पहिचान त्यो जगमा यो देशको संविधान कोरिनुपर्छ। सबै दलित वर्ग, लिङ्ग, महिला, अपाङ्ग उहाँहरूलाई समेटेर यो संविधान लेखिनुपर्छ भन्ने हाम्रो सङ्कल्प। त्यही कार्यदिशालाई हामी राष्ट्रिय मुक्ति क्रान्ति भन्छौँ र यङ इन्डिजिनियस लिग राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशाको भार बोकेर यो देशलाई उज्जवल भविष्य दिनका लागि बहुराष्ट्रिय राज्यको परिकल्पना गर्दा अगाडि बढेको छ भन्ने पनि जानकारी गराउन चाहन्छु।
फुटानीबाट जेनजी आन्दोलनको तर्फबाट वार्ता समिति सदस्यमा पनि थिएँ, तर संयोग चाहिँ कस्तो भयो भने वार्तैमा बस्न चाहिँ पाइएन। राष्ट्रपति कार्यालयले वार्ता बोलाओस् भनेर अडानमा बसियो। केही साथीहरू राति 9 बजे, एकजना साथीहरू वार्ता समितिको साथी राति बोलाइयो सेना जङ्गी अड्डाबाट। हामीले चाहिँ यो संविधानको मर्म विपरीत भयो भनेर अडान लिएर राष्ट्रपति कार्यालयबाट मात्रै वार्ता आउनुपर्छ भनेर बसेपछि केही साथीहरू जङ्गी अड्डा नजिकै बास बसेका साथीहरू चाहिँ राति पुग्नु भएछ र उहाँहरूलाई पनि एक हिसाबले अपमान हुने खालको, जस्तो दुर्गा प्रसाई र राजसभा पनि स्टेक होल्डर उनीहरूसँगै सहमति गरेर आउनुहोस् भन्ने खालको जङ्गी अड्डाले त्यो खालको प्रत्युत्तर दिइसकेपछि त्यहाँभन्दा उता वार्ता भएन। हामीले एकैचोटि सुशीला कार्कीलाई हाम्रो प्रतिनिधिको रूपमा पठाएर मात्रै वार्ता गर्नुपर्ने एउटा सम्झौता जस्तो भयो। त्यो चाहिँ संविधान बचाउनको लागि हो भन्ने हाम्रो बुझाइरहेको छ।
हामी यहाँनिर यो इन्डिजिनियस साथीहरूको सहभागिता हुन्थेन भने यो संविधानमाथि थोर बहुत अझै प्लस पहल पर्थ्यो भन्ने हाम्रो एक खालको बुझाइ रहेको छ। थोरै बहुत संविधानमा समस्या त आएको छ यो मुभमेन्टले, तर अझै इन्डिजिनियस साथीहरूको उपस्थिति हुन्थेन भने यो संविधानमा अझै धेरै समस्या आउँथ्यो। यसमा हामी अब भन्नै पर्ने हुन्छ, हामी तपाईँहरूबाट एक खालको धन्यवाद अपेक्षा गर्ने अवस्थामा छौँ भन्ने पनि म राखिहालेँ। अर्को कुरा चाहिँ आज चाहिँ यहाँनिर उपस्थित हुनको लागि चाहिँ खास के हो भन्ने कुरा स्पष्ट कुरा आएको थिएन, त्यहाँ आउनुपर्ने भयो, केही परिचयात्मक कार्यक्रम छ भन्ने मात्रै जानकारी भइरह्यो। त्यो पनि हामीले त्यस हामी तपाईँहरूकै आधिकारिक व्यक्तिबाट भन्दा पनि अरू अरू च्यानलबाट जानकारी पायौँ। यसमा चाहिँ तपाईँहरूले हामीलाई ती साथीहरूबाट ती च्यानलबाट जानकारी आएको थिएन भने हाम्रो पनि उपस्थिति रहने अवस्था देखिएन। त्यसले गर्दाखेरि तपाईँहरूको यो कम्युनिकेसनको च्यानलमा चाहिँ अलिकति के हो भन्ने कुरा मलाई लाग्यो। बाँकी कुराहरू त साथीहरूले तपाईँहरूलाई तपाईँको छाला काट्ने गरी दिइसक्नुभयो साथीहरूले। अब मैले त्यसमा थपिनँ, मैले के मात्रै अपेक्षा गरेँ भने, के मात्रै थपेँ भने अब बाँकी आज तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो, इन्डिजिनियस साथीहरूलाई हौसला हुने यो एउटा ठुलो यो खालको यो तपाईँहरूको यो भूमिका रह्यो, यसप्रति आभारिता व्यक्त गरिरहनु, एक आभारी त छँदैछौँ हामी। तर के हो भने अब आज पत्रकार सम्मेलन गरिसकेपछि तपाईँको भूमिका यति नै हाम्रो भूमिका भनेर बसिदिनुहुन्छ कि भन्ने एउटा थोरै आशंका छ। त्यो नरहोस् भन्ने हो। आज र भोलि, भोलि र पर्सि गर्दै यो सरकारलाई चुनावसम्म हामीलाई यो सरकार सफल बनाउनको लागि, प्रतिक्रान्ति रोक्नको लागि पनि हामीले चुनाव सफल बनाउनको लागि हाम्रो भूमिका रहनुपर्ने अर्को अनिवार्यता छँदैछ। यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने, विकास गर्ने, स्थायित्व दिने सन्दर्भमा पनि। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो आजको पत्रकार सम्मेलनलाई मात्रै चाहिँ हाम्रो भूमिका हो भनेर नबुझिदिनु हुन एक खालको खबरदारीपूर्ण अनुरोध गर्दै मैले धेरै बोलेको खण्डमा क्षमा पनि चाहँदै अहिले चाहिँ बिदा भएँ। धन्यवाद।
धन्यवाद छ।
ठिकै छ। मेरो तिनवटा प्रश्न छ। म हुन त विश्वास चेपाङ चितवनबाट आएँ, तर मेरो तिनवटा प्रश्न चाहिँ यहाँ हाम्रो अहिले YIL young indigenous league भनेर जुन अहिले सुरु हुँदैछ, यो YCL, अरिङ्गाल अनि तरुण दल भन्दा के फरक छ त, apart from fighting for indigenous issues भन्ने खालको एउटा प्रश्न। हामी ह्युमन राइट्स डिफेन्डरको लागि मात्र हो कि इन्डिजिनस पिपल्स राइट्स डिफेन्डरको लागि कुन चाहिँमा स्पेसिफिकली काम गर्छौँ भन्ने एउटा प्रश्न हो। त्यसपछि how do you foresee the future of Young Indigenous League? यो चाहिँ हाम्रो सत्ताकै लागि, हामी सत्ताकै लागि पछि कुदिरहेको छौँ कि हामी यो एउटा अभियान हो, हाम्रो केही अधिकारहरू सुनिश्चित भएर चाहिँ यो सेटल डाउन हुन्छ, यो कस्तो खालको भनेर। अनि do you collaborate with further indigenous institutions? हामी अरू आदिवासी सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्दै सँगसँगै गर्छौँ कि हामी एकल जान्छौँ? किनभने एउटा प्रोभर्ब नै छ, if you go alone you will reach fast, but if you go together, if you collaborate, you will reach further and it will be more sustainable भन्ने छ। र अर्को अन्तिम प्रश्न चाहिँ मैले राखेको चाहिँ, हामीले जहिले पनि नाकचुच्चेहरूलाई मात्र पोइन्ट आउट गर्दै जाने क्रममा हामी आफै आदिवासी सङ्घ संस्थाहरूभित्रै there are some corrupt system, corrupt, unaccountable र गभर्नेन्सको इस्यु भएका कति आदिवासी सङ्घ संस्थाहरूभित्रै छ र how do you aim to tackle this issues that is still that is traumatizing us? होइन, हामी आफूले आफूले आफ्नै सङ्घ संस्थाहरूले पनि उचाल्ने पछार्ने काम कति गरिरहेको छ, यसको लागि चाहिँ हामीले कसरी अगाडि बढ्छौँ? हस्, thank you.
धन्यवाद छ।
चाहिँ जेनजी युवाहरूलाई मात्रै अभिभावकको भूमिका निर्वाह गरेर हामी पछाडिबाट सपोर्ट गर्छौँ भन्नुको कारण। अनि अर्को कुरा भनेको चाहिँ अब आदिवासी जनजाति युवा भनौँ अथवा विशेष गरी आदिवासी विज्ञहरूकै तर्फबाट अथवा यो के अरे जेनजीकै तर्फबाट पनि यो जुन आदिवासीहरूले प्राप्त गरेको जुन संविधानमा भएको कुराहरू, जस्तै धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुराहरू, समानुपातिक समावेशिताको कुराहरू छ, यसको संरक्षणमा चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ? तपाईँले चाहिँ के गर्ने सोच्नु भएको छ? तपाईँको फर्दर कार्यक्रम चाहिँ के हो त? जस्तै तपाईँले अभिभावकको भूमिका मात्रै निर्वाह गरेर सपोर्ट मात्रै गरिरहने हो कि अथवा यस्तै खालको इन्सिडेन्ट भइसकेपछि प्रेस वक्तव्य निकालेर तपाईँहरूले प्रेस मिट गर्दै के अरे मिडियामा यस्तो प्रचार प्रसार मात्र गर्ने भूमिका निर्वाह गर्ने हो कि तपाईँको मेन भूमिका चाहिँ के रहन्छ, त्यो पनि भनिदिनु, त्यो पनि प्रश्न रूपमा पुऱ्याइदिनु भयो भने चाहिँ सहज हुन्छ होला। Thank you.
जेनजीको प्रतिनिधि अहिले यङ इन्डिजिनियस लिग, सरी, अहिले मेरो घाँटी एकदमै बसेको छ, म अहिले पनि म बोल्न चाहन्छु। त्यो इन्डिजिनियस लिगको तपाईँहरूले सम्मेलन गर्नुभएको छ, हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अग्रजहरू हुनुहुन्छ, तपाईँहरूले कमसेकम हाम्रो यो तपाईँको इन्डिजिनियसहरूलाई चाहिँ एकट्ठा गर्ने खालको एउटा प्रयास गर्नुभएको छ। त्यसको लागि तपाईँहरू अग्रजहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब मैले मेरो प्रश्नहरू पनि रहन्छ तपाईँहरूसँग र विपत्तिहरू पनि छन्। यसमा तपाईँहरूले युवाहरूलाई अगाडि लानुपर्छ, के सहयोग चाहिन्छ भन्ने खालको आशय पनि व्यक्त गर्नुभएको छ होला। तर मलाई एउटा तपाईँहरूको एउटा प्रवृत्ति भनौँ या के हो, त्यो मैले विपत्ति राख्न चाहेँ। तपाईँहरूले मनैदेखि चाहनुभएको हो कि अगाडि युवा जाओस् भनेर, या बोलीमा भन्नुभएको हो कि तपाईँहरूको व्यवहारले अलिकति त्यसलाई प्रश्न पारेन होला। युवाहरू पछाडि बस्नुभएको छ, बोल्ने बेलामा तपाईँ अगाडि बसेर त्यो पोडियमलाई युज गर्ने अनुमति दिनु भएन जस्तो लाग्यो। यसबाट पनि अलिकति तपाईँ हामी सुध्रिनु जरुरी छ। त्यसकारण युवाहरू अगाडि आउन चाहन्छ भन्नेको लागि तपाईँहरूले पनि अगाडिको ठाउँ दिनुपर्छ, स्पेस दिनुपर्छ। त्यसकारण यहाँबाट सानो सानो कुराबाट मात्रै परिवर्तन हुन्छ। अर्को भनेको युवाहरूमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ भन्ने कुरा पनि अलिकति तपाईँहरूको बोलीबाट पनि स्पष्ट नभएको अवस्था छ, यसलाई स्पष्ट पारिदिनु होला। अभिभावकत्व भन्नुभयो, अभिभावकको अर्थ के हो, तपाईँहरूले चाहनुभएको अभिभावकत्व के हो, यो प्रश्नको जवाब पनि चाहन्छु। किनकि युवा जेनजीहरू अहिले अगाडि नेतृत्व लिन र मर्न तयार भएर आएको छ। यसलाई तपाईँहरूले कता कता तपाईँहरूको स्टेटमेन्टले स्वीकार नगरेको हो कि उनीहरू भन्दा त हामी अभिभावकत्व दिन तयार छौँ पदमा बसेर भनेको जस्तो चाहिँ इङ्गित गर्यो, यसलाई क्लियरिफाई गरिदिनु होला। मेरो अर्को प्रश्न, यो जेनजी आन्दोलनलाई यस्तो तरिकाले अगाडि बढाउँदै गर्दाखेरि यो सामाजिक सञ्जाल बन्दको अवस्था, त्यस्तो अप्ठ्यारो अवस्थामा एकट्ठा गर्नको लागि, जेनजीहरूलाई एकत्रित गर्नको लागि यहाँहरूको यो यङ इन्डिजिनियस लिगको जुन पत्रकार सम्मेलन भएको छ, यो टिमले कुन कुन काम गर्यो र अहिलेको युवाहरूमा जुन सुरक्षा थ्रेट आएको छ, इन्डिजिनियसहरू पनि छन्, मलाई पनि आएको छ थ्रेट, त्यसलाई तपाईँहरूले कसरी एड्रेस गर्न सक्नुहुन्छ? र अर्को कुरा भनेको क्याबिनेटको कुरा आएको छ, क्याबिनेटमा सबै यङ इन्डिजिनियसहरूलाई कसरी तपाईँहरूले अगाडि सार्ने र कसरी सपोर्ट गर्ने तपाईँहरूको रणनीति छ अथवा कसरी तपाईँहरूले एड्रेस गर्नुहुन्छ उहाँहरूलाई भन्ने कुराको जानकारी चाहन्छु र जवाफ चाहन्छु। र तपाईँहरूलाई फेरि पनि अन्त्यमा धन्यवाद, हामीलाई बोल्ने आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अर्को पनि हुनुहुन्छ भन्ने खालको एउटा कुरा। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के आएको छ भने मिलिटराइजेसनको कुरा र आर्मीको दबावका बावजुद यी कुराहरू अगाडि बढेका छन्, यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ भन्ने खालको क्वेसनहरू आएका छन्। र अर्को चाहिँ अब सङ्गठनको पावर बुझ्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको समग्रमा क्वेसनको एन्सर दिइदिनु हुन अथवा यो सवालको जवाब दिइदिनु हुनको लागि म यस संस्थाकै संयोजक सनम लिम्बूज्यूलाई आग्रह गर्छु।
Thank you so much. And especially Gen Z youthहरूलाई I'm really very thankful. होइन, तपाईँहरूले यति राम्रो घकिलो र भेरी हामीलाई अहिले चाहिरहेको क्वेसन्सहरू रेज गर्नुभयो, हामीले खोजिरहेको क्वेसन्सहरू, हामीले मागिरहेको क्वेसन्सहरू रेज गर्नुभयो। तपाईँहरूले जतिवटा क्वेसनहरू रेज गर्नुभयो, सर्वप्रथम त म यो भन्न चाहन्छु, we are fighting for that all as always. यसमा इम्पोर्टेन्टली अहिले हाम्रो सञ्चालकज्यूले पनि उठाएको कुराहरू र हाम्रो साङ्गठनिक संरचना लगायतका कुराहरूमा म अलिकति व्याख्या गर्न चाहेँ। First of all, Young Indigenous League आज सुरु भएको होइन। यङ इन्डिजिनियस लिगमा यहाँनिर अहिले यहाँ अगाडि देख्नुभएका यी फेसहरू हामीसँग, हामी धेरै छौँ, तर यी फेसहरू हामी सबै यो राज्यको मुद्दा खेपेर बसेकोहरू हौँ। के को लागि मुद्दा खेपेको भन्दाखेरि इन्डिजिनियस राइट्सको लागि लड्दाखेरि कहाँ कहाँ लड्यो भन्दाखेरि बोजनीमा लड्यो मुद्दा, मुकुङमा लड्यो मुद्दा, उता के अरे फिबख्याको लागि नेवा समुदायको नेवा राष्ट्रियताको लागि फिबख्याको लागि लड्यो मुद्दा। हामी प्राय यहाँ सबैजना नभएको पनि 3 महिना 4 महिना जेल बसेर इन्डिजिनियस राइट्सको लागि जेल बसेर आएका साथीहरू छौँ। त्यसैले हाम्रो यङ इन्डिजिनियस लिग प्राय we don't entertain with media, एउटा कुरा। त्यसैले तपाईँहरूले हामीलाई खासै देख्नु भएन होला। We entertain To fight against those colonials in the ground. So we are frontliner fighters team. त्यसैले हामी डराउँदैनौँ। हामी नडराएरै तपाईँहरूलाई भनेको हो कि जेनजेडमाथि आक्रमण गर्छ यी षड्यन्त्रकारीहरूले, 100% गर्छ। त्यसको लागि हामी लड्छौँ, किनभने हामी दुई धारे तरबार यहाँनिर राखेर हिँडिरहेको अवस्था हो। त्यसैले जेनजेडलाई हामीले अहिले जसरी पनि उहाँहरूलाई हामीले संरक्षण गर्नै पर्छ भन्ने कुरामा मात्र हामीले अभिभावकत्वको एउटा शब्दावली हामीले त्यहाँ प्रयोग गऱ्यौँ, because we are the protector for you. तपाईँहरूले सत्ताको घिनलाग्दो र डरलाग्दो चिज देख्नु भएको छैन, कतिसम्म गिर्छ भनेर। यातनाहरू तपाईँहरूले सायद धेरैले देख्नु भएको छैन होला। उनीहरूको शब्द चयनहरू तपाईँलाई पक्रेर लगिसकेपछि, when you fight for indigenous, अरू अरू केसमा तपाईँ जानुहोस्, I don't know what they say, but if it is case of indigenous people's rights to self-determination, if it is the case of land rights, if it is the case of militarization in our indigenous lands, then you will see how कति टेरिबली उनीहरू त्यहाँ प्रस्तुत हुन्छन् भनेर, कस्तो घिनलाग्दो प्रस्तुत गर्छन् उनीहरू। यो सार्वभौम सत्ता त हामीले, मैले पहिला पनि एउटा स्ट्याटसमा लेखेको थिएँ, we had never been sovereign in our own country. आफ्नै देशमा हामी कहिले सार्वभौम थिएनौँ। हिजो राजा हुँदाखेरि हामीले रैती बनाएर राखेको थियो, मासिने मतवाली बनाएर राखेका थिए। त्यस पश्चात हामीलाई प्रजा भनेर राखियो। चेबाङ साथी यहाँ हुनुहुन्छ। We fight for Chebang as well, as you have seen. Chebang राष्ट्रियताको लागि हामी चेबाङमा गएर लडाइँ गरेको छौँ, ग्राउन्डमा। तपाईँहरूले हामीलाई देख्नु हुँदैन। हामी त्यहाँका कङ्ग्रेसका, त्यहाँका एमालेका, जसले चेबाङको बस्ती कोस्न खोज्दै थियो, तिनीहरूसँग लडेका लडाकुहरू हामी। We had fight everywhere where indigenous people needs us. थारूहरूको लागि हामी लड्नु गएका छौँ। That's the reason म फेरि पनि भने, we don't entertain these medias. We are a frontline fighters. हामी लडाकु। हामीलाई यो सत्ताले कतिसम्म तल गिराएर हाम्रो सार्वभौम अधिकार सत्तामाथि प्रहार गरेको छ भन्ने त हामीले त we had seen a long term. यो हाम्रो रिभोल्युसनको लामो समयसम्म हामीले यसलाई अन्दाज लगाएर त्यो अनुसारले हामीले काम गर्दैछौँ। And another thing, we had not, हामीले एप्रिसिएट गरेको होइन सेनालाई। We have just appreciated सेनालाई यति कुरामा एप्रिसिएट गरेको हो कि जुन अराजकतावादीहरू जेनजेडको आन्दोलनभित्र छिरे, त्यस पश्चात हमला हाम्रो इन्डिजिनियस यङ्समाथि हुन आँटेको थियो। यदि त्यो पिसफुल सिचुएसन सेनाले नबनाइदिएको भए सबैभन्दा धेरै ज्यान हाम्रै इन्डिजिनियस पिपुलहरूको जान्थ्यो। जब जब नेपालमा क्रान्तिकारी क्रान्तिको नाममा, वर्ग सङ्घर्षको नाममा, राष्ट्रियताको राष्ट्रवादको नाममा लडाइँहरू अगाडि बढाउँछन्, त्यस त्यस बेला हामी इन्डिजिनियस यङ्स्टर्सहरू त्यहाँनिर शहीद भइरहेको हुन्छ ज्यादाभन्दा ज्यादा। They were planning to kill us down, savage us. त्यो बेलामा मिलिट्रीले पिसफुल्ली त्यहाँनिर त्यसलाई कन्ट्रोल गर्यो, त्यसको लागि हामीले धन्यवाद भन्यौँ। साङ्गठनिक रूपमा कति स्ट्रङ छौँ भन्ने कुरा त यो प्रशासनलाई थाहा छ। They knows how strong is Young Indigenous League. Young Indigenous League भद्रकालीमा आउँदाखेरि उनीहरूले स्पेसल टास्क फोर्सहरू मात्र अगाडि बढाउँथ्यो, because they get threatened from us, because we are real fighters, real real warriors. त्यसैले हामीले देशव्यापी रूपको इन्डिजिनियसहरूको राइट्सको लागि लडाइँ गरौँ। भन्नु होला, आर्मीसँग चाहिँ के, जुन जुन ठाउँमा हामीले आवाज दर्बिलो तरिकाले उठाएका छौँ, मिलिटराइजेसन इन्डिजिनियस ल्यान्ड्समा जुन मिलिटराइजेसन भएको छ, त्यो सबै हटाउनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यो इलिगल छ, that is illegal. त्यो इलिगल कुरालाई हटाउनुपर्छ भन्ने हाम्रो दाबी हो, and we are fighting for that one. त्यसैले आज तपाईँहरूको प्रश्नले पनि एकदम खुसी लागेको छ, किनभने तपाईँहरूले जुन चिज हामी खोजिरहेका थियौँ, त्यो सबै चेतना तपाईँहरूमा जसरी प्रष्ट रूपमा आयो। We are really very delighted, we are happy, we are very proud of you. अनि अर्को कुरा, वाइ अगाडि जेनजेडलाई नै बढाउनु पर्ने हो भन्ने विषयमा actually we had called you all Gen Z guys. तपाईँहरूलाई हाम्रो कलिङ चाहिँ यो प्रेस मिटको लागि चाहिँ एक्चुअली थिएन। तपाईँहरूलाई चाहिँ हामी एउटा मिटिङ कोअर्डिनेट गराउन चाहन्थ्यौँ। जुन इन्डिजिनियस फाइटर्सहरू छन् पूर्वदेखि पश्चिमसम्मका, उनीहरूसँग हामी कनेक्टेड छौँ। उनीहरू रियल ग्राउन्ड फाइटरहरू हो। They don't claim, उनीहरूलाई पद, उनीहरूलाई उयो क्लेम त्यो क्लेम केही चाहिँदैन। उनीहरू ग्राउन्डमा बसेर फाइट गर्ने युवाहरू छन्। उनीहरूसँग तपाईँहरूलाई कनेक्ट गराइदिनुको लागि चाहिँ आज हामीले निमन्त्रणा गर्न चाहेको थियौँ र तपाईँहरूलाई हामी कनेक्ट गराउँछौँ। तपाईँहरूको टिमलाई अझै स्ट्रङ बनाउँछौँ। हामीले गर्नु सक्नुपर्ने, कोअर्डिनेट गर्ने, तपाईँहरूको लागि तपाईँहरूको साथमा रहनुपर्ने कुराहरू जुनसुकै हदसम्म पनि हामी जान तयार छौँ। तपाईँहरूले हामीलाई धेरै कुरामा मैले फेरि पनि भने, एज you Gen Z has, जेनजेडले जसरी यो भ्रष्ट सत्तालाई जसरी 2 दिनमा सत्ता चेक बनाइदियो, त्यसैले you are our leaders, will follow you. तपाईँहरूलाई हामी फलो गर्छौँ। तपाईँहरूले बाटो बनाएर जुन अगाडि आफ्नो सङ्कल्प बोकेर हिँड्नुभएको छ त्यसलाई हामी फलो गरेर अगाडि बढ्छौँ र हामीले सक्ने, हाम्रो सामर्थ्यले भ्याउने सबै खाले काम कार्यहरू हामी गर्न तयार छौँ। यसको लागि फेरि पनि जेनजेडहरूप्रति गर्व महसुस गर्दै तपाईँहरूको लगभग प्रश्नहरूको मैले एन्सर दिएँ जस्तो लाग्छ। यति भन्दै मैले यही टुङ्गाएँ। धन्यवाद। Thank you.